नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयहरूमा हुने राजनीतिक हस्तक्षेप र भागबण्डा 4 वर्षभित्र अन्त्य गरिने बताएका छन्। आज त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका अवसरमा आयोजित झण्डा उत्तोलन समारोहलाई सम्बोधन गर्दै उनले आगामी 4 वर्षभित्र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाइने बताएका हुन्। विश्वविद्यालय सभाका उपाध्यक्ष समेत रहेका मन्त्री पोखरेलले अबका दिनमा राजनीतिक भागबण्डाका आधारमा नभई योग्यता र क्षमताका आधारमा विश्वविद्यालयको टिम निर्माण गरिने बताएका थिए। सेवाग्राहीसँग रु 5 लाख घुस लिइरहेको अवस्थामा आन्तरिक राजस्व कार्यालय लहानका कर अधिकृत युवराज पाल रङ्गेहात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवासबाट खटिएको टोलीले सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा कर अधिकृत पाललाई पक्राउ गरेको आयोगका सूचना अधिकारी प्रकाश पोखरेलले जानकारी दिए। लहान स्थित एक कम्पनीको कर परीक्षणमा सहज गरिदिने भन्दै कर अधिकृत पालले सेवाग्राहीसँग घुस लिएको अभियोग रहेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आफ्नो बसोबास तथा जग्गाको स्वामित्व सुनिश्चित गर्नुपर्ने माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सरकारले वैकल्पिक व्यवस्था नगरी उठीबास लगाएको भन्दै उनीहरूले आज प्रदर्शन गरेका हुन्। सरकारले समस्या समाधान नगरेसम्म आन्दोलन थप सशक्त रूपमा जारी राख्ने उनीहरूको चेतावनी रहेको छ। सामाजिक सञ्जालबाट राधिका दासी विरुद्ध विभिन्न अफवाह फैलाएको आरोपमा वेदिका केसी पक्राउ परेकी छिन्। प्रहरीको केन्द्रीय साइबर ब्युरो भोटाहिटीले केसीलाई पक्राउ गरेको हो। उनीमाथि एक दिनको म्याद थप गरेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले राजनैतिक दलहरूमाथि प्रतिशोधपूर्ण आक्रमण गरिरहेको बताएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले आफूमाथि प्रतिशोध साधेर पूर्वाग्रहपूर्ण व्यवहार गरेको बताएका थिए। उनले मुद्दा चलाउने आधार बिना आफूलाई 15 दिनसम्म हिरासतमा राखिएदेखि राजनीतिक प्रतिशोधको श्रृङ्खला नरोकेको टिप्पणी गरेका छन्। उनले सरकारले दलहरूलाई परामर्शबाट बाहिर राख्ने, अनादर गर्ने, कुप्रचार गर्ने र झुटा आरोप लगाउने कार्य गरिरहेको आरोप लगाउँदै त्यसको प्रतिवादमा उत्राउनु पर्ने बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली र राजनीतिक हस्तक्षेप मुक्त बनाउन आफ्नो पार्टी संविधान संशोधन गर्न तयार रहेको बताएका छन्। 40औं बीपी स्मृति दिवसका अवसरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग शक्तिशाली निकाय भए पनि पछिल्लो समय संवैधानिक संस्थाहरू प्रभावकारी हुन नसकेको बताएका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको आरोप लगाएका छन्। नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडेको पनि बताएका थिए। पाकिस्तानको इस्लामाबादमा जारी काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल श्रीलङ्कासँग 5औं सेटमा स्तब्ध बनेको छ। नेपालको यो प्रतियोगिताको लगातार दोस्रो हार हो। आज श्रीलङ्कासँग भएको खेलमा नेपालले 2-1 को अग्रता जोगाउन नसक्दा खेल निर्णायक सेटसम्म पुगेको थियो। श्रीलङ्काले नेपाललाई 25-18, 21-25, 19-25, 25-21, 15-11ले हराएको हो। दोस्रो खेलमा श्रीलङ्काको पहिलो जित हो। श्रीलङ्का यसअघि आफ्नो पहिलो खेलमा आयोजक पाकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। धित्रोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 14.17 अङ्कले बढेर 2726.17 मा पुगेको हो। र एउटा विदेशको खबर, इरान युद्धका कारण विश्व ऊर्जा आपूर्ति र समुद्री व्यापारमा बढ्दो जोखिम देखिएपछि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूले अन्तर्राष्ट्रिय हर्मुजमा निर्बाध आवागमन र नौवहन स्वतन्त्रता सुनिश्चित गर्न आह्वान गर्ने भएका छन्। मनिलामा सम्पन्न विदेश मन्त्री स्तरीय बैठकपछि जारी हुने मस्यौदा संयुक्त वक्तव्यमा हर्मुज खुला राख्नुपर्नेमा विशेष जोड दिइएको छ। मस्यौदा वक्तव्यमा मध्यपूर्वको द्वन्द्व थप नचर्काउन सबै पक्षलाई संयमता अपनाउन आग्रह गरिएको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।